यो एस रनिङको धुलो चाहिँ हेर्नुहोस् है, आम्मामा, कस्तो डरलाग्दो धुलो रहेछ।
हामी चाहिँ यहाँ आएर बिसाइरहेको छ हो। यहाँ छ लुफी एन्ड फ्याम here. हामी चाहिँ रम्फू आइसकेको छ हो। यत्रो मध्ये दिनमा चाहिँ गरममा चाहिँ यस्तो स्वेटर लगाएर
अब भने चाहिँ रम्फू बजारमा साथी पर्खिरहेको छौँ।
हामी चाहिँ मालती भेट्नु जाँदैछ। मालतीले चाहिँ हामीलाई वेट गरिरहेको छ अरे हो। सो यहाँ बहिनीहरू हुनुहुन्छ।
लु फोटो खिच्ने अरे तिमीहरू।
मालती बहिनी भेटिसकेको छ। यस्तो हुन्छ यहाँ छ मालती बहिनी एकदमै राम्रो भएर आएको
आज के कति भयो नखाएको? भैँसीले खानु पाएन, भैँसी ढिलो गरिबस्छ, भैँसी मिस भयो। एकदम ठिकै छ।
र म चाहिँ छु यहाँनिर बसिरहेको छु।
हामी चाहिँ तल्लो बाटो आउँदाखेरि जाम थियो र माथिल्लो बाटो आएको यहाँ पनि जाम रहेछ।
मलाई कस्तो ज्याकेटमा है, यहाँ हेर्नु
राम्रै देखिरहेको छ। नक्कली छ भनेको सुनेको थिएँ, हो रहेछ।
जुत्ता, हेर्नु नि मेरो जुत्ता।
ए हो रहेछ, उडेर आएको रहेछ।
लाइक मैले कति घन्टाको बाटो भन्नुहोस् त खासमा रम्फूसम्म 2 आवर्स। मा गाली खायो रिसायो होला है मसँग है, रिसाएन? मैले ढाँटी दिएकोमा रिसाएन, मैले ढाँटी दिएकोमा रिसाएन गाइस।
भिडियो भिडियो भिडियो।
म चाहिँ लिङ्गीमै थिएँ, लिङ्गीमा हिँडेको पनि थिएन। आज मिटिङ पनि थियो स्पेसल है एउटा, चर्च सकेर मिटिङ पनि, मिटिङ बस्दा मिटिङ ढिलो, तर मिटिङ चाहिँ म आधामै आधीमै हिँडेँ। मैले माखाको इन्फर्मेसन दिँदा चाहिँ म लिङ्गीमै थिएँ घरमै।
अन्त कति घन्टा लाग्यो अरे? कति घन्टा लाग्ने बाटो
2.5 घन्टा लाग्ने बाटो 2 घन्टा लाग्ने बाटो बेसी है। मैले चाहिँ आज 1 घन्टा 5 मिनटमा कभर गरेर आएँ।
उडेर आएको अरे आज चाहिँ, उडेर
फ्लाइङ जुत्ता चाहिँ नदेखाउनु।
र भन्नुपर्दा एलेन र म चाहिँ अलिकति अगाडि पुगेको थियौँ लुफी र मालतीभन्दा।
आइपुगे हाम्रो हिरोइनहरू।
यो संस्कारी भएर आयो त, कहाँबाट आयो? संस्कारी भएर आयो त। राम्रै हो नि त।
यहाँ चाहिँ छ हाम्रो भ्लगर एलन,
भिडियो डिलिट गर्नु लाग्छ।
उहाँ चाहिँ हुनुहुन्छ मालती, लुफी आचै भन्दै बसिरहेको छ।
हेलो। होइन, अपलोड गरेको भिडियो
यहाँ चाहिँ छु म।
यहाँ डेलिकेट कोसँग आएको थियो?
डिलिट गर्नु माया।
ओहो, बालाजी चाहिँ हिजो नै आएको अरे। Thank you.
Tap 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 ताली बजाऊ।
मेरो
ताली मार्ने हातै छैन।
नाना, मेरो यहाँ इष्टमित्रहरू भन्दा त राम्रैहरू हुनुहुँदो रहेछ हो गाइस।
Thank you. म त सेकेन्ड टाइम जहिले एलेन जहिले यस्तै गर्छ होइन।
एलेनले यस्तै गर्छ अरे।
र हामीलाई चाहिँ यहाँनिर खदा लगाएर एकदम welcome गरेको छ हो।
घर बसे जस्तो हुनु पर्यो यहाँ।
सो यहाँ चाहिँ हामी एलेन, मालती अन्त लुफी छ हामी चाहिँ।
ल दामी देख्नुहोस् है त्यहाँ।
सो हामीलाई चाहिँ यहाँ स्पेसल फिल गराउँदैछ र
फोटो सेसन सुरु भइसकेको र यहाँ चाहिँ हामी कन्टेन्ट पनि सुरु भइसकेको छ।
अनि पैसा पैसा माग्न चाहिँ जोही दाजुबहिनी पनि कस्तो हुन्छ याद छैन?
र यो कन्टेन्ट भिडियो हेर्नुको लागि चाहिँ तपाईँले लुफीकोमा गएर हेर्नुपर्छ।
छिटो गरिहाल न हौ, तिमीहरू
यो चाहिँ बिहाइन्ड the scene मात्रै हो यो चाहिँ।
ओ भाइ 500 रुपियाँ दिएन,
तेरो आफ्नै स्यालेरीको पैसा चाहिँ खोइ? आम्मामामाम, तँलाई दिनुको लागि पो मैले कमाएको होला हो। रक्सी खाएर त उडाउँछस् त अन्त। होइन तर म कुरा होइन, म मिलाउँछु नि, त्यो मेरो डाइलग हो नि।
गएको भएर जाउ न तिमी। तिमी सुतेको थिएनौ, उठिरहेको थियो। होइन तिमी जाऊ न जति सक्छ तिमी मलाई दिनै भन है, त्यो दिनै भन, म चाहिँ तिमीलाई सराप्नु पर्यो।
होइन ल ल ल ल, याद छ याद छ याद छ।
ल ल 1 2 3 भन्नुभयो, दिएन हौ, बाँकी दिन त त्यसो भए।
ल तेरो मेरो बाँकी कति भयो भन त? अस्ति पनि दिन्छस् भनेको थिइस् होइन? तँलाई पैसा दिनुभन्दा चाहिँ बरु नि जा आमा बाउलाई माग।
पर्खिस् न तँलाई।
एउटैमा खाउँ ल, एउटा हात चाहिँ दिनु न, तपाईँ खानु न, खानु तपाईँ। ए ल ल ल दुई
बेसी नै नाटक भयो
के हुन्छ बस्दा
यहाँ चाहिँ छ कन्टेन्ट बनाउँदैछ हो।
लुफी, एलेन र मालती।
म चाहिँ छु यहाँ अघि सकेर पनि बसेको मेरो भाग चाहिँ। सो म त अलिक सपोर्टर मात्रै हो उनीहरूको। म चाहिँ एज अ भ्लग मात्रै बनाउँछु। मलाई चाहिँ यहाँनिर बेलुका पुरा आउनु मन थियो कस्तो हुन्छ भनेर है। डेमा मात्रै आएको थिएँ र यहाँनिर यस्तो हुँदो रहेछ एकदमै दामी लाइटहरू। दिउँसो आउँदाखेरि चाहिँ लाइटहरू देख्थेँ नि त, अन्त मलाई पुरा मन पर्थ्यो कस्तो चाहिँ हुन्छ होला भनेर कि। तर यहाँनिर लाइटहरू यस्तो हुँदो रहेछ है बेलुका चाहिँ। I love Beetal valley.
यिनीहरू दुईजना त म त नि कपाल जगडेको गर न।
ल ल ल एकछिन,
यहाँ चाहिँ एलएनसीमा चाहिँ मलाई कुटाएको
के जग्गा
गल्ती गर्ने एउटा हो।
ल ल ल यस्तो हेर, यो मात्रै गर्नु छैन, यो मात्रै त्यहाँबाट।
हाम्रो मालती चाहिँ घरि पिङमा घरि यहाँनिर ट्रक कुद्दा ए के हो।
हामी चाहिँ यहाँ बेलुका कहिले आएको थिएन र एकदमै रमाइलो भइरहेको रहेछ यहाँ चाहिँ हो, रमाइलो देख्दो रहेछ लाइटहरूले नै। सो हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ। लाइटहरू हेर्नुहोस् न कति दामी देखिरहेको छ। यो चाहिँ एन्ट्री गर्ने जग्गा हो र यहाँदेखि एन्ट्री गरेर जानुपर्छ हामी। अन्त यहाँनिर सानो कटेज जस्तो पनि बनाएको छ है, पहिलाको घर जस्तो। र यहाँ स्विमिङ पुल छ। यो टाइपको स्विमिङ पुल चाहिँ मैले चाहिँ टिभीतिर मात्रै देखेको, यहाँनिर हेर्नु नि गोल लगाउने खालके। अन्त यहाँदेखि निक्लेर चाहिँ हामी जानुपर्छ। यहाँनिर फोटोको यो बनाएको छ, त्यहाँदेखि यहाँनिर चाहिँ काउन्टर। अन्त यहाँदेखि हामी एन्ट्री भएर जानुपर्छ। एकदम लाइटहरूले डेकोरेट गरेर चाहिँ एकदमै दामी बनाएको छ है। हेर्दाखेरि लाइटले नै यति साह्रो दामी देखिरहेको छ है। र हामी चाहिँ छौँ बेलुका यहाँनिर। बेलुका चाहिँ म चाहिँ फुल भिडियो गर्नुको लागि चाहिँ गर्दै थिएँ। अन्त उनीहरू चाहिँ यहाँनिर बस्दै एकअर्कालाई है भिडियो बनाइरहेको थियो र म चाहिँ यहाँनिर अलिकति लामो भ्लगै बनाउँछु भनेर चाहिँ यहाँनिर भिडियो गर्नु निक्लिरहेको छु। र यहाँ चाहिँ छ हाम्रो यहाँ चाहिँ खेल्ने जग्गाहरू हो। यहाँ चाहिँ छ ठुलो एउटा पिङ्क खालके रहेछ है, त्यो रोटी पिङ्क खालके। यहाँनिर रेस्टुरेन्टहरू पनि छ। र यहाँनिर चाहिँ छ हाम्रो यहाँनिर ट्रेन खालके नै रहेछ, यो नानीहरूले खेल्ने हो। अन्त
हजुर
नानीले चाहिँ मलाई चिन्दो रहेछ हो, मेरो भिडियोहरू हेर्दो रहेछ, भिडियोहरू बनाउनुहुन्छ है तपाईँ भन्दै मलाई सोध्दै थियो र मैले उनीहरूको सानो क्लिप निकालेँ। र यहाँ चाहिँ एकदमै लाइटहरूले कस्तो दामी देखिरहेको छ है। र हामी माथि चाहिँ चढेनौँ हो, मुनि मुनि मात्रै गऱ्यौँ। र मैले चाहिँ फुल भिडियो चाहिँ यहाँनिर पनि गरेको थिएँ। सायद मेरो फुल मेमोरी हुनुको कारणले गर्दा यहाँ माथिल्लोपट्टि चाहिँ मैले भिडियो गर्न सकिनँ हो, मतलब गरेको थिएँ डिलिट भएछ है, भिडियो भएन रहेछ। र मैले यति मात्रै क्याप्चर गर्नु पाएको छु यहाँ माथिल्लोपट्टिको चाहिँ। र रातिको नजारा चाहिँ बिटल भ्यालीको यस्तो हुँदो रहेछ। र दिउँसो अर्कै मजा आउँछ र बेलुका अर्कै मजा, लाइटहरूले गर्दा फाल्टै भाइब्स आउँदो रहेछ। मजा आयो हामीलाई चाहिँ।
दिनु पनि है
बाइक त म दिँदिनँ हतपत। कस्तो मेहनतले किनेको त, एक रुपियाँ कसैको पैसा पनि आफ्नो गोजीबाट गएको छ।
अँध्यारो बनाउँदो रहेछ। अब चाहिँ हामी टाटा बाई बाई गर्नु आँटेको छ।
के ले कर्छु कर्छु भन्नु दुईजना, म पो एक्लो छु त।
यहाँ छ हाम्रो Malati. Malati bye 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 bye. अँ त्यो निकाल हौ, साह्रो कालो देख्यो, सेतो रहेछ नि मान्छे त।
बाई बाई। एकदमै यो गरम भएर बिजोक भइरहेको छ, तर भए पनि जान्छु, ज्याकेट लाउनै पर्छ, सेफ्टी is important.
यस यसको भिडियो एडिट हुँदैछ। हामी चाहिँ अब यहाँदेखि निक्लेको। Bye bye.
So bye bye guys, good night.